हेलो हेलो, हजुर हजुर, म महानायक राजेश हमालको पी.ए बोल्दैछु क्या। हजुर, उहाँ त एकदम व्यस्त हुनुहुन्छ, उहाँले त फोन उठाउनै भ्याउनुहुन्न। उहाँले चाहिँ दुई चिज उठाउन भ्याउनुहुन्न, एउटा फोन, एउटा घरकी भाउजू। अनि उहाँले उठाउन भ्याउने भनेको जिममा गएर डम्बेल, अनि सुटिङ मोडल। कहिलेकाहीँ त उहाँ मोडल उचाल्दा उचाल्दै उहाँको ढाड सड्केर मैले उचालिदिन्छु। के अरे रिबन काट्न आउनु पर्यो अरे, भ्याउनुहुन्न। यहाँ घर भाउजूले ए हजुर प्याज काट्न आउनु भन्दा त भ्याउनु भएन, रिबन काट्न कहाँ भ्याउनु। उहाँ अहिले व्यस्त हुनुहुन्छ, कहाँ हुनुहुन्छ? उहाँ त अहिले बाथरुममा फ्रेस हुँदै हुनुहुन्छ। हजुर, अच्छा लौन नि दादा,
यो के हो?
ओहो, ल नमस्कार तपाईँलाई, नमस्कार।
लौन नि। ए हजुर यहाँ पो आइपुग्नु भएको?
म आएँ नि त, तपाईँलाई खोज्दै खोज्दै आएँ, तपाईँले फोनै उठाउनु भएन, कति फोन गरेँ मैले।
बाथरुम जाने टाइम भयो दादा हजुरको। ल मैले लङ बाथरुम भनेर राइट लाएँ,
लङ बाथरुम भन्ने के हो त्यो? Long bathroom.
Long toilet क्या, त्यहाँ जाने भनेर मैले राइट लाएँ। अनि म ढोकामा यसरी कुरेर बसेँ। अनि हो नि त अब 1 घन्टा निस्किनुहुन्न, 2 घन्टा नि निस्किनुहुन्न, अब ठुलो मान्छेको ठुलै टाइम लाउने होला। अब हाम्रो जस्तो बनाउने टोइलेट भए पो 10 मिनट यहाँ निस्किन मन लाग्छ। उहाँको त टोइलेट पनि ठुलो कस्तो राम्रो छ, बस्नुभयो होला भनेर त निस्किनुहुन्न निस्किनुहुन्न, किन निस्किनुहुन्न भनेर मैले चुकुल फोरेर हेरेको त बाथरुममा अर्को ढोका रहेछ, त्यहाँ निस्केर यहाँ आउनु भयो होइन हजुर। हजुरले हेर्नुहोस् त, पहिलो पुस्ताका हिरोइनहरूसँग फिल्म खेल्नुभयो, ती अहिले हजुरआमा भएन, हजुर झन् तरुण हुनुभयो।
हो हो
फेरि हजुर दोस्रा पुस्ताका हिरोइनहरूसँग फिल्म खेल्नुभयो, दोस्रो पुस्ताका हिरोइनहरूको आमा भए। अब उहाँको छोरीसँग हजुर खेल्नुहुन्छ, हजुर जस्ता जस्तै। भनेपछि दादा हजुरले 3 पुस्ता खानुभयो क्या दादा, 3 पुस्ता। अरूको उमेर बढ्दै जान्छ, हजुरको उमेर घट्दै आउँछ,
हो
हो।
हो कि होइन भन्नुहोस् त?
हो।
हजुर त एकदम कोही खोजेर नपाउने दुर्लभ मान्छे हो क्या हजुर।
प्राय मान्छेहरू आफ्नो दिनचर्याले गर्दा, खानपिनले गर्दा, भागदौडले गर्दा, स्ट्रेसले गर्दा प्राय मान्छेहरू चाहिँ आफ्नो उमेरभन्दा बढी देखिन्छन्। अनि यदा कदा कोही मान्छेहरू आफ्नै उमेरको देखियो भने मान्छेहरूलाई लाग्छ कि ओहो यो त कति कलिलो देखियो भनेर, तर आफ्नो उमेरभन्दा कम कोही पनि देखिन सकिँदैन।
तर दादा हजुरको उमेर घट्दै गएकोले के भएछ दुनियाँमा हजुरले सोच्नु भएको?
के भएको छ?
के भएको छ?
उहाँ म्युजियमले के भने लौ न हो महानायक दादालाई हाम्रो म्युजियममा सिसामा सजाउनु पर्यो भनेर मागे मागै छ।
किन नि?